हाम्रो दिदीको यात्रा यहीँसम्म थियो। दिदीको नाम के अरे दिदी? भन्नु न, के हुन्छ त? गोमा के? गोमा अधिकारी दिदी हाम्रो यहीँसम्म कहाँ, कुन ठाउँ हो यो? धनकुटाको गोठगाउँमा ओर्लिनु भएको छ हाम्रो दिदी। हस् दाइ, धन्यवाद, पछि भेटौँला ल फेरि।
भयो।
सो गाइस यस्तै छ है, मेरो भिडियो राम्रो लाग्छ भने गाइस प्लिज लाइक, सेयर र सब्सक्राइब हान्न नबिर्सिनु मेरो च्यानललाई। र दाइलाई यहाँ कसले कसले चिनेछ प्लिज कमेन्टमा भन्नु गाइस। दाइको घर कहाँ अरे?
मेरो घर काँकरभिट्टा।
काँकरभिट्टा है। 60 हो। सो गाइस हाम्रो Itahari to Biratnagar 60 rupees only है गाइस, इसमें है। सो गाइस मेरो यहाँ पर यहाँ से टेम्पो में जाएगा 30 रुपया लगेगा नोबेल हॉस्पिटल तक। एक आदमी जाएगा, कितना आदमी जाएगा? नोबेल हस्पिटलमा इन्सुरेन्स बन्द गरिदिएछ गाइस यार, सरकारले गट्टे पैसा तिरेको रहेछ हस्पिटलहरूलाई। त्यो चाहिँ नयाँ खबर सुन्न पाइएछ गाइस होइन। आज म चाहिँ छु अहिले बसमा होइन, विराटनगरबाट इटहरी जाँदैछु गाइस होइन। र त्यही हस्पिटलको रिपोर्ट सिपोर्ट सबै लिएँ होइन। नयाँ कुरा चाहिँ के देखेँ भन्दाखेरि होइन, हाम्रो इटहरी चोकमा ट्राफिक सिग्नलको लाइट लगाएको रहेछ गाइस यार। मलाई आज भर्खर थाहा भयो गाइस होइन। सिग्नल चाहिँ यस्तो छ है गाइस, यो कहाँको चोक छ? सो गाइस कुरा चाहिँ के भन्दाखेरि होइन, फाइनली मैले सिट चाहिँ पाएँ है गाइस। अगाडि तपाईँलाई होइन भ्लग गरिरहेको छु तपाईँलाई थाहा छ। So guys finally seat चाहिँ पाएँ होइन। र बुनुहरूले चाहिँ बस्छु भन्दै थियो होइन, तर मेरो समस्या उनीहरूलाई थाहै छैन होइन। समस्या भनेको मेरो L5 र S4 जुन नसा हुन्छ होइन ब्याकबोनमा, त्यो मेरो चेपिएछ होइन। बुनुलाई अब भनेर पत्याउँदैन होला, रिपोर्ट देखाए पनि पत्याउँछ गाइस होइन। यस्तै छ यार गाइस, हाम्रो यहाँ चाहिँ हामीले आइपुग्न आँटिरहेको छौँ होइन। चिसो चिसो छ हाम्रो पाहाडमा होइन। अब तराई झर्ने बित्तिकै फेरि फल फल पसिनाले नुहाउनु पर्छ होइन त आन्टी, हो कि भन्नु? र गाइस यस्तै छ यार, आजको यात्रा यस्तै हुँदैछ होइन। यो यात्रा चाहिँ भरे कहाँ टुङ्गिन्छ मलाई पनि थाहा छैन गाइस होइन। अब हलगडामा काम छ हल्का फुल्का। सो गाइस यस्तै छ है, बुनुसँग एकछिन कुरा गर्छु अनि भेट्छु म गाइस। सो गाइस म चाहिँ फाइनली हिले आइपुगेको छु होइन। हिलेको यहाँ हाम्रो तुम्बा चोक छ गाइस, त्यो देखेकै होला सबैलाई थाहै होला पूर्वाञ्चलमा बस्नेहरू हिलेको तुम्बा चोक कति फेमस छ भनेर। तुम्बा सुकुटी खानु होइन। र हाम्रो दाइले चाहिँ माथि सामान झार्दै हो दाइ?
होइन, हिँडेको।
सामान झार्दै हो?
हालेको भर्खर।
हालेको हुन्छ। अहिले लोड अनलोड सब हालौँला कि। र गाइस यस्तै छ है, आज हाम्रो दाजुलाई धेरै कभर गर्छु म।
भयो, दादा, बस्नु।
नि दाइले चप्पल किन नलाउनु भएको दाइ? यस्तै हो, मैले चाहिँ नयाँ चिज देखेँ होइन। दाइले अब अघि म चढ्दाखेरि याद गरिरहेको थिएँ, याद त होइन, तर अहिले चाहिँ थाहा पाएँ टाउनमा मान्छेहरूले चप्पल नलाउने व्रत पनि राख्दो रहेछ यार गाइस। दाइ यसलाई व्रत भन्छ कि भाकल भन्छ? हँ? सो गाइज अहिले बजिरहेको छ 10 र हामी छौँ धनकुटा बस स्ट्यान्डमा गाइस। र दाइले यहाँ चटपटे बेच्दै हुनुहुन्छ गाइस। सो गाइज अब चाहिँ हाम्रो गाडी धनकुटा बस स्ट्यान्डबाट अगाडि हाम्रो धरानतिर लाग्दैछ गाइस। अहिले बजिरहेको छ ठ्याक्क 10:05 र दाइ हल्का हाँसिराख्नु भएको छ यहाँ।
दाइको गाडीको नाम के अरे भाइ? मेची युनाइटेड। मेची युनाइटेडमा चढिरहेको छु गाइज आज होइन। र दाइलाई भेटेर खुसी लाग्यो दाइ। सो गाइज, हाम्रो दिदीको यात्रा यहीँसम्म थियो। दिदीको नाम के अरे दिदी? भन्नु न, के हुन्छ त? गोमा के? गोमा अधिकारी दिदी हाम्रो यहीँसम्म कहाँ, कुन ठाउँ हो यो? धनकुटाको गोठगाउँमा ओर्लिनु भएको छ हाम्रो दिदी भोलि बिहान 8 बजीतिर है। सो गाइज, दिदीको सामान सकियो र हामी ब्याक टु, अब हामी गाडीमा जान्छौँ। हस् दिदी, धन्यवाद है दिदी, बाई बाई। ओ मेरो दाइ, के छ?
2 केजी।
आरामै हुन्छ दाइ?
पैसा त छिटो ल्याउनु न।
कसरी हो दाइ किलो? 100 रुपियाँ पक्का? 50 रुपियाँ किलो?
आमालाई।
म त लाँदिनँ कि दाइ, म यहाँ गाइजहरूलाई इन्फर्म गरिदिन्छु नि त, 50 रुपियाँ हुन्छ दाइ। तपाईँको व्यापार धेरै होस् आज। हस् दाइ, धन्यवाद, पछि भेटौँला ल फेरि।
भयो।
सो गाइज, यस्तै छ यार दाइ, अलिक हाइट पुगेन यार दाइ। सो गाइज, यस्तै छ है। मेरो भिडियो राम्रो लाग्छ भने गाइज प्लिज लाइक, सेयर र सब्सक्राइब हान्न नबिर्सिनु मेरो च्यानललाई। र दाइलाई यहाँ कसले कसले चिनेछ प्लिज कमेन्टमा भन्नु गाइज। दाइको घर कहाँ अरे?
मेरो घर काँकरभिट्टा।
काँकरभिट्टा है। गाडी जाँदैछ, यो पनि एउटै कम्पनी हो होइन नि?
भोजपुरबाट आएको।
लु यहाँ हेर्नु त, अब यस्तो हाइटै मिलेन कि यस्तो हुनुपर्छ। सो गाइज, यस्तै छ है। यो कुन ठाउँ अरे दिदी? कार्की छाप है।
सो गाइज अहिले बजिरहेको छ 11:05 र हामी चाहिँ खाना खाने ठाउँमा कार्की छाप भन्ने ठाउँमा पर्खिरहेको छौँ। यहाँ हुनुहुन्छ हाम्रो आन्टी पनि हुनुहुन्छ। आन्टी यहाँ पनि नमस्ते गरिदिनु न,
नमस्ते। को होला?
यहाँ धेरैले हेरिरहेको छ तपाईँलाई, भोलि हेर्छ यिनीहरू सबैले।
कार्की छ भेलेटार एकदम के भन्छ, कमला गुरुङ।
हजुरको नाम के अरे? यो हजुरकै होटल हो होइन?
हजुर हजुर,
सो हजुरको नाम भनिदिनु न।
कमला गुरुङ
सो गाइज हाम्रो आन्टीको नाम चाहिँ कमला गुरुङ, हाम्रो साल्पा स्टाफ होटलको मालिक होइन त तपाईँ?
मालिक।
मालिक नि। सो गाइज यस्तै छ है, आन्टीलाई भेट्न पाएँ होइन, जिन्दगीमा भेट्नु नै ठुलो कुरा हो होइन, भोलि पर्सि कहाँ पुगिन्छ थाहै हुँदैन।
कोरोनाले बाँचेको छौँ, बोल्न पायौँ, परिचयमा पर्यटन क्षेत्र कि के अरे भाइ, पर्यटन क्षेत्र घुम्न आउनु होला, कोरोनाले बाँचेको छौँ हामी होइन।
पर्यटन क्षेत्र।
नमस्कार।
सो आन्टी म चाहिँ हल्का केही खान्छु ल, अनि भेटौँला फेरि। सो गाइज म हल्का के छ खाजा होइन त्यो खान्छु, अनि त्यसपछि फेरि भेटौँला guys. So see you guys. So guys यो चाहिँ हाम्रो खाना खाने ठाउँको पछाडिबाट भ्यू हो है गाइज। यो चाहिँ हाम्रो कार्की छाप भन्छ है गाइज। र यस्तै छ आज। कुरा चाहिँ के भन्दाखेरि होइन, हाम्रो कति राख्दिनँ आन्टीको पसलमा मासु र भात खाना आँटेको, कुखुराको मासु होइन त आन्टी? खाना देखाउँछु, सब देखाउँछु पख्नु न। र हाम्रो कति रुपियाँ लाग्छ म त्यो चाहिँ भन्दिनँ होइन, आफै आएर होटलमा खानु, अनि त्यसपछि दाम दर मिलाउनु आफै गाइज। र गाइज हाम्रो आन्टीको खानामा के के छ प्लिज कमेन्ट गर्नु है आफै।
1 2 3 4 5 6 7।
त्यो गाइज कुरा चाहिँ के भन्दाखेरि होइन, अब खाना खान्छु होइन, अनि यहाँ खानाको टेस्ट कस्तो छ म भन्छु है। अनि एकैचोटि अब म खान्छु, तपाईँहरू हेर्दै गर्नु ल। र आन्टी म जान्छु ल, bye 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 bye.
Bye. खाना नि discount bye.
So guys आन्टीको खाना चाहिँ दामी थियो र होइन, आन्टी दामी मिठो लाग्यो। सो आन्टीलाई bye bye, take care, have a good day है आन्टी। पछि भेटौँला फेरि कुनै दिन आउँछु म। हस् हस्। सो गाइज अब हामी चाहिँ खाना खाएर धरानतिर लाग्ने तयारीमा गाइज। र अब एकैचोटि धरानमा भेटौँला गाइज। भेटेटारको हल्का फुटेजहरू हेर्ने, अनि त्यसपछि एकैचोटि धरान बस स्ट्यान्डमा। सो गाइज हामी चाहिँ भेडेटार आइपुगेका छौँ होइन, र भेडेटारको शालिग चाहिँ यहाँ छ है गाइज। र हाम्रो गाडी यही हो गाइज। सो गाइज हामी चाहिँ धरान आइपुगेका छौँ। यो धरानको कुन ठाउँ हो? पुरात बजार हो यो। सो गाइज यो चाहिँ अब हाम्रो पहाड जाने बस स्ट्यान्ड हो गाइज। यो बस पार्क हो, बस स्ट्यान्ड चाहिँ हो। उता यसको ठ्याक्क अपोजिट साइडमा चाहिँ हाम्रो माइक्रो स्ट्यान्ड छ गाइज। सो गाइज म चाहिँ हलगडा उत्रेर होइन एकछिन जीवन दाईकोमा त्यहाँ छिरेँ, अनि यहाँ गाडी कुरिरहेको छु। गाडी किन कुरिरहेको छु भन्दाखेरि विराटनगर नोबेल हस्पिटल जानु छ होइन। नोबेल हस्पिटल गएर त्यही बाबाको रिपोर्ट लिनु छ गाइज होइन। र त्यही अब नोबेल हस्पिटलमा एकैचोटि भेटौँला गाइज। सो गाइज म चाहिँ गाडी चढेर विराटनगर नोबेल हस्पिटल जान आँटेको होइन। र अहिले बजिरहेको छ कति बज्यो, 1:20 भइरहेछ गाइज। भाइ ओ भाइ, विराटनगरबाट इटहरीसम्म कति हो? इटहरीबाट विराटनगरसम्म कति हो? ओ भाइ ताल कति हो? 60 हो। सो गाइज हाम्रो Itahari to Biratnagar 60 rupees only है गाइज। सो गाइज कञ्चनबारी आइपुग्न आँटो गाइज होइन, आइपुग्न आँटो होइन आइपुग्यो। र यहाँबाट चाहिँ हस्पिटल जानु छ होइन, बुवाको रिपोर्टहरू लिनु छ, डक्टरलाई भेट्नु छ। आफ्टर that फेरि कम ब्याक टु इटहरी हुन्छ गाइज होइन। दाइ धन्यवाद। हस्पिटल जाएगा कौन जाएगा हॉस्पिटल जाएगा?
जाएगा जी।
कितना रुपये हॉस्पिटल का?
30 रुपया है।
20 रुपया? चलो चलो, किधर है?
दूर जाएगा ये।
चलो बैठिए, इसमें है। सो गाइस मेरो यहाँ पर यहाँ से टेम्पू में जाएगा, 30 रुपया लगेगा नोबेल हॉस्पिटल तक। एक आदमी जाएगा, कितना आदमी जाएगा? चार आदमी कहाँ रुकेगा यार, हम चला जाएगा उधर। म चाहिँ यहाँ नोबेल हस्पिटल आइपुगेँ होइन। अब नोबेल हस्पिटलभित्र गएर रिपोर्ट दिन्छु बाबाको होइन। अनि त्यसपछि डक्टरलाई भेट्छु, डक्टरले के भन्छ होइन। अनि औषधि पायो भने औषधि सबै लिएर जान्छु। भित्र चाहिँ क्यामेरा निकाल्दिनँ होइन, किन भन्दाखेरि क्यामेरा निकाल्यो भने के के सोध्छ त्यहाँको मान्छेहरूले, थाहा बुझ्दैन होइन धेरै। कति हो? र गाइस जस्तै छ, म भित्र क्यामेरा निकाल्दिनँ होइन, अहिले भेट्छु म सब काम सिद्धाएर। सो गाइज अहिले बजिरहेको छ 2:05 होइन, र मैले रिपोर्ट चाहिँ लिएँ गाइज होइन। अब यहाँबाट गएर डक्टरलाई, रामहरि घिमिरेलाई, डक्टर साहबलाई भेट्नु छ होइन। अनि त्यसपछि डक्टर साहबले के भन्नुहुन्छ त्यसपछि घर फर्किन्छु गाइज होइन। र यस्तै छ यार, गर्मी हल्का चाहिँ छैन होइन, भित्र चिसै छ र बाहिर चाहिँ गर्मी छ हल्का गाइज होइन। र एकैचोटि अब डक्टरलाई भेटेपछि म भेट्छु है guys. So guys finally डक्टरलाई भेटेँ होइन, डक्टरलाई भेटेर रिपोर्टहरू देखाएँ। अनि त्यसपछि रिपोर्टहरू सबै राम्रै छ गाइज होइन। त्यो पिसाब अड्किने चाहिँ एउटा के प्रब्लम छ भन्दै हुनुहुन्थ्यो बाबाले होइन, पिसाब धेरै आउने टाइपको छ भन्दै हुनुहुन्थ्यो। अनि त्यो भनेको डक्टरलाई एउटा औषधि लेखिदिनु भएको छ होइन। र औषधि लिन त्यहाँ इन्सुरेन्स पनि बन्द भएछ गाइज होइन। अब किन बन्द भयो थाहा छैन, गभर्मेन्टले ट्याक्स नतिरे होला, पैसा नतिरे होला। र त्यही अब चाहिँ यहाँबाट इटहरी जान्छु होइन। अनि त्यो बिचमा चिया खान्छु एक ठाउँ, अनि त्यसपछि एकैचोटि इटहरी गएर भेटौँला है guys. So see you guys, यस्तै भयो है आजको भ्लग गाइज। र मेरो भ्लग राम्रो लाग्छ भने गाइज प्लिज लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु मेरो च्यानललाई गाइज। र त्यो एक महिनापछि फेरि बुवालाई त्यो औषधि खाएर फेरि आउनु भनेछ चेकअपको लागि, त्यति हो गाइज होइन। र आजको दिन भनेको त्यही बाबाकै रिपोर्ट लिनलाई र त्यही बुझ्नलाई के के समस्या छ कि छैन, तर सब राम्रै रहेछ होइन, thank God. दाइ हाइवेको कति लाग्छ पैसा? 30 रुपियाँ हो। कुन हो यो हो? एकजना। कहाँ बस्ने, कहाँ बस्ने, कहाँ बस्ने गाइजहरू, कहाँ बस्ने? सो गाइज यस्तै छ है हाम्रो हस्पिटलबाट हाइवेसम्म निस्केको 30 रुपियाँ अरे गाइज। र ठिकै छ, 30 रुपियाँ भनेको धेरै होइन, तर नोबेल हस्पिटलमा इन्सुरेन्स बन्द गरिदिएछ गाइज यार। सरकारले गट्टे पैसा तिरेको रहन्छ हस्पिटलहरूलाई, त्यो चाहिँ नयाँ खबर सुन्न पाइएछ गाइज होइन आज। र यस्तै छ यार, अब हाइवेमा गएर चिया खान्छु अनि त्यसको। सो गाइज अहिले बजिरहेको छ 3:05 होइन, र म चाहिँ यहाँ कञ्चनबारी चोकमा यहाँ दिदीको पसलमा कोक खाँदैछु गाइज। सो गाइज म चाहिँ छु अहिले बसमा होइन, विराटनगरबाट इटहरी जाँदैछु गाइज होइन। र त्यही हस्पिटलबाट रिपोर्ट सिपोर्ट सबै लिएँ होइन। सो गाइज नयाँ कुरा चाहिँ के देखेँ भन्दाखेरि होइन, हाम्रो इटहरी चोकमा ट्राफिक सिग्नलको लाइट लगाएको रहेछ गाइज यार। मलाई आज भर्खर थाहा भयो गाइज होइन। र कहाँ लगाएको छ म देखाउँछु एकछिन है guys. So guys traffic signal चाहिँ यस्तो छ है गाइज, यो कहाँको चोक जस्तो, काठमाडौँको एउटा सानो चोकमा लागेको जस्तै भयो गाइज होइन। सो गाइज कुरा चाहिँ के भन्दाखेरि होइन, ट्राफिक लाइट चाहिँ लागेको छ कि, तर बाटोको अवस्था चाहिँ राम्रो छैन यार। बाटोलाई पहिला बनाएर अनि पछि पो ट्राफिक लाइट लाउने हो गाइज होइन। र यस्तै छ यार, बन्दैछ नेपाल, बन्दैछ नेपाल। गाइज अहिले बजिरहेको छ 7:25 होइन। म चाहिँ यहाँ दिदीको पसलमा बसिरहेको छु। किन बसिरहेको छु भन्दाखेरि एकजना साथीलाई भेट्नु छ होइन, अहिले 5:30 बजे। म विराटनगर। अनि साथी भेट्छु भने चाहिँ 5:30 बजीसम्म वेट गर्छु, अनि त्यसपछि हेरौँ, म्यासेज गर्छ उसले एकछिनमा, अनि त्यसपछि डिसाइड हुन्छ, अनि त्यसपछि के गर्ने भनेर। कि साथी जुन भेट्ने थियो उसलाई भेटिसकेँ होइन। र आजको भ्लग यस्तै थियो यार गाइज होइन। आजको भ्लग यति भन्दै टुङ्ग्याउँछु र फेरि भोलि अर्को भ्लगसँग भेटौँला गाइज होइन। त्यतिखेरसम्मको लागि सबैलाई बाई बाई। र त्यही हो गाइज होइन, मेरो भिडियो राम्रो लाग्छ भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु मेरो च्यानल गाइज। र यति भन्दै आजको भिडियो यहीँ सघाउँछु र सबैलाई take care, bye bye, good night है सबैलाई। र जय नेपाल है guys. So see you guys भोलि अर्को भ्लगमा गाइज।